दर्शकहरू, कोभिड-19 को संक्रमणसँगै सुनसान बनेको बर्दियाको पर्यटकीय स्थल प्रदेश 5 कै नमुना पर्यटकीय स्थलको रूपमा पर्दछ। बर्दिया जिल्लाको ठाकुरद्वारामा रहेको यो पर्यटकीय स्थलहरू विगत 3 महिनादेखि सुनसान छन्। सरकारले लकडाउन सुरु गरेसँगै सुनसान भएका यी पर्यटकीय स्थलहरू कहिले सञ्चालनमा आउँछन् अहिले भन्न कठिन छ। तर पनि सरकारले अहिलेको बजेटमा जसरी पर्यटन व्यवसायीहरूलाई समेट्नु पर्थ्यो त्यसरी समेट्न नसकेको आवाज पर्यटन व्यवसायीले गरेका छन्।
विशेष गरेर कोभिड-19 कोरोना भाइरसको कारणले विश्वभरि फैलिएको महामारीको कारणले गर्दा बर्दिया लगायतका नेपालको जति पनि पर्यटकीय क्षेत्रमा यसले ठुलो अहम क्षति पुगेको छ, जसको कारणले गर्दा काम गर्ने सयौं युवाहरूको बेरोजगार भएको कारणले गर्दा उनको पारिवारिक जीवन निर्वाह गर्नलाई पनि गाह्रो भएको छ भने नेपाललाई पनि यसले पर्यटकीय रूपमा आउने जति पनि आउने राजस्व र एउटा विकासको स्रोतहरूमा यसले ठुलो क्षति पुगेको र यसले गर्दा आगामी दिनहरूमा पनि यसले अझ कति समयसम्म यसले हामीलाई यसलाई फेरि पनि पुनर् एउटा तयारी हुने हो, यसले कति समयसम्ममा यसले हामीलाई रिकभर गरेर कामबाट हामीलाई अगाडि बढ्नलाई सहज हुने हो। अझै हामी अन्यल भएको कारणले गर्दा पनि हामीले लगानी गरेका ठाउँहरूमा जति पनि बजेटहरू छन्, योजनाहरू छन्, ती कुराहरूलाई अझै हामी चुस्त दुरुस्तसँग अगाडि अलि एउटा आसान तरिकाले चलाउनलाई गाह्रो परेको छ।
कोभिड-19 को कारण भएको लकडाउन र कोभिड-19 को कारणले खास गरी नेपालभरि नै, विश्वभरि नै टुरिज्म इन्डस्ट्रिजहरू अहिले धराशायी अवस्थामा छन्। यसले टुरिज्म इन्डस्ट्रिजमा भएको लगानी डुब्ने सम्भावना पनि त्यत्तिकै छ भने अर्को कुरा उठ्न नसक्ने अवस्थामा पुगिन्छ भन्ने चिन्ता पनि त्यत्तिकै पर्यटन व्यवसायहरूमा परेको छ। अब यसलाई उकास्नका लागि सरकारले कम्तीमा पर्यटन व्यवसायहरूलाई राहतको कार्यक्रम ल्याउन जरुरी छ। त्यसो भयो भने डुब्न लागेका, पलायन हुन लागेका पर्यटन व्यवसायहरू फेरि सर्भाइभ हुन सक्ने सम्भावना छ। खास गरी बर्दियाको कुरा गर्दाखेरि बर्दियामा अहिले चाहिँ धेरै टुरिज्म इन्डस्ट्रिजहरू खास गरी रिसोर्ट व्यवसाय सञ्चालन गरेर यो ठाउँलाई विश्वमा चिनाउन प्रयास गरिरहेका हाम्रा साथीहरू अहिले साह्रै चिन्तित अवस्थामा हुनुहुन्छ र बर्दियालाई सरकारले बजेट मार्फत जुन पर्यटकीय गन्तव्य घोषणाको कार्यक्रम छ त्यसलाई बर्दियालाई पनि समावेश गरिदिन हुनका लागि म अनुरोध गर्दछु।
ठाकुरबाबा नगरपालिकाले पछिल्लो पटक जुन यो कोरोनाको कारणबाट थलिएको पर्यटन व्यवसाय छ, त्यसमा संलग्न व्यवसायीहरूको ठुलो रकम लगानी चाहिँ जोखिममा रहेको छ। यसलाई मध्यनजर गर्दै हामीले दुईवटा खास गरीका कार्यक्रमहरूलाई अगाडि बढाउन खोजेका छौँ। एउटा भौतिक पूर्वाधारका क्षेत्रका कार्यक्रमलाई पनि हामी यो वर्ष जोड्छौँ र अर्कोतर्फ पर्यटन प्रवर्धनका माध्यमबाट हामी उहाँहरूको चाहिँ व्यवसायलाई प्रवर्धन गर्ने गरी अगाडि बढ्छौँ।
यो त अब एउटा टक्क होइन, यो त ठुलो एउटा सम्पत्ति यसैबाट निक्लिनु पर्ने।
सरकारले तत्काल उनीहरूको मागलाई सम्बोधन हुने गरी यस्ता पर्यटन व्यवसायहरूलाई उकास्न जरुरी देखिएको छ। तब बल्ल मात्र देशको विकास हुने पर्यटक भित्रने देखिन्छ। त्यसैले पनि सरकार गम्भीर भएर पर्यटन व्यवसायमा लागेका मानिसहरूको सवालमा गम्भीर भएर लाग्न पनि जरुरी देखिएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ ज्योति पन्थी, बर्दिया।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।